खोपा झैँ नयन युग आँसु गहभरि बगेको देखिन्थ्यो कर चरण काम्थे थरथरी। सबै प्राणी बाँच्ने किसिमसित खानाहरू दिन नसक्ने नै होलिन् धरणी जहिले वा जुन दिन। तुरुन्तै फुट्ने छन् उस बखत कच्चा घटसरी। हजारौं के लाखौं किसिमसित धाँजा परी परी। नर जाति प्रतिदिन कतै मेरा आँसु तर तर बहन्छन् किन।
दर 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 पानी दरकदा प्राण रोपे, तर तर पसिनाई तर्कदा प्राण रोपे। छल दल बल।
गर्न भनी सदा मुलुकको जो युद्धमा होमिए, छाडी भोग विलास जो मुलुकको आदेशमा पोखिए। कान्छा कालु तथा बहादुर सबै सेना सिपाहीकन राख्छन् जीवन धारमाथि जसले तिनमा छ यो अर्पण। बोकी बन्दुक जिन्दगी कति बिते सेना वफादारै, लड्दैछन् जस निम्ति जीवन दिई तिनकै भयो दुर्गति। तिम्रा रोदन आँसु रक्त दहमा पौडेर मैले यहाँ लेख्ने आँट गरे बहादुर बनी टिप्दै कथा वेदना। नेताका हित निम्ति उन्नति बढोस् नेता विजेता बनुन्, नेतै निम्ति लडे मरे जति यहाँ आत्मा तिनैको सुनुन्। व्यवस्था अब फेर्नु पर्दछ भनी आदेशमा जो मर्यो त्यस्ता कर्मठ वीर निम्ति कविता अर्पे यहाँ जो छ यो।
र आजको कार्यक्रमको स्वरूपमा स्रष्टा परिचय हाम्रो मोहन दुवाल दाई, जो आफै अचम्मको स्रष्टा हुनुहुन्छ, आफू बत्ती बनेर अरूलाई उज्यालो दिइरहनु भएको छ, आफू जलिरहनु भएको छ तर अरूलाई बालिरहनु भएको छ। त्यस्तो स्रष्टालाई मैले चाहिँ आज परिचयको लागि अनुरोध गरेको छु भने काव्य भनेको के हो त, यसको सैद्धान्तिक पक्ष के हो? के महाकाव्य नलेखी नै मुलुकमा कवि हुँदैन? के महाकाव्य लेख्नु पर्दैन? त्यसो भए हामीले छुनै नसक्ने एउटा अचम्मको सगरमाथा हो त? यो यथार्थमा के हो? यसको ज्ञातालाई पनि यहाँ उपस्थित गराउँ र यसमाथि अलिकति छलफल गरौँ, विशेष गरी सैद्धान्तिक पक्षमा भनेर डाक्टर पोखरेललाई बोलाएको छु। र हामी सबै अब उपस्थित भइसकेपछि मोहन दुवाल दाईलाई आजको स्रष्टा चन्द्रप्रसाद न्यौपानेको परिचय दिइदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद मित्र अनिलजी, र आजका हाम्रा समालोचक मित्र डाक्टर माधव पोखरेलज्यू र स्रष्टा चन्द्रप्रकाश प्रसाद न्यौपानेज्यू र साहित्यमा कलम चलाउने पत्रकार साथीहरू। चन्द्रप्रसाद न्यौपाने अघि अनिलजीले भन्नुभयो जस्तै ओझेलमा परेका एक राष्ट्रमा चर्चा गर्न योग्य स्रष्टा हुनुहुन्छ। चौताराबाट धेरै 4-5 घन्टा हिँड्नुपर्ने फुलपिङकोट गाउँमा जन्मिनुभएका सान प्राथमिक शिक्षक भएर पनि वर्षको एक दुईवटा किताब निकाल्ने रहर बोकेर सिर्जनामा लागिरहनुभएका स्रष्टा हुनुहुन्छ चन्द्रप्रसाद न्यौपाने। मैले धेरै वर्ष अगाडि चिनेको हुँ र मेरो जनमत कार्यालयमा उहाँ सकि नसकी धाउनुहुन्छ, मलाई माया गर्नुहुन्छ र साँच्चै भन्ने हो भने चन्द्रप्रसाद न्यौपाने जस्तोको मायाले नै जनमत पनि हुर्कन पाएको हो। चन्द्रप्रसाद न्यौपानेले महाकाव्य मात्र लेख्नु भएन, उहाँले व्यक्तिवृत्तका किताबहरू, खण्डकाव्यका किताबहरू, निबन्धका किताबहरू, थुप्रै किताबहरू लेख्नु भएको छ। अघि अनिलजीले भन्नुभएको जस्तै 24वटा किताब जन्माइसक्नु भएको छ। उहाँको विशेषता भन्नु नै निरन्तर सिर्जनामा लागिरहने र कुनै पनि कुरोसँग विचलनमा नआउने। जस्तै एकताका मैले सुनेको छु उहाँबारे। एकाडेमीका एकजना प्राज्ञले उहाँलाई सोध्नुभएछ, उहाँले के किताब किनिदिन अनुरोध गर्नुभएको। उहाँले चाहिँ किताब किनिदिने होइन, तपाईँको किताबै निकालिदिउँला, ल दिनुहोस् किताब भनेर उहाँले भन्नुभएछ। मैले किताब निकालिदिनु भन्दा दुई चारवटा किताब पहिला किनिदिनुहोस् भन्दाखेरि किताब त किन्ने चलन छैन भनेर फर्काएको कुरो पनि तितो सत्यको रूपमा उहाँबारे लागू भएको छ। त्यसैले कहिले कहिले अपहेलित भएर पनि झोलामा किताब बोकेर त्यस्तो डाँडोबाट खटेर लागिरहने मान्छे हुनुहुन्छ चन्द्रप्रसाद न्यौपाने। एकताका मैले 10-12 वर्ष अगाडि जनधारणामा ओझेल परेका कवि चन्द्रप्रसाद न्यौपाने भनेर लेखेका थिएँ। त्यसपछि यो नेपाली होइन, कमलमणि दीक्षितको नेपाली र हिमालमा उहाँको चर्चा हो जब जनधारणाबाट आइसकेपछि। त्यसैले उहाँको सैद्धान्तिक अवधारणा जुन छ, जीवनलाई कसरी दोहोऱ्याउने भन्ने सन्दर्भलाई पारेरै कृति सिर्जना गर्नुहुन्छ, एउटा उहाँको विशेषता। यहाँ देखादेख भइराखेको समाजको जुन परिवेश छ त्यसलाई उहाँले आफ्नो शैलीमा राख्ने चेष्टा गर्नुहुन्छ। त्यसमा मलाई जहाँसम्म लाग्छ उहाँले त्यस्तो किसिमको सम्पूर्ण काव्यमा आफ्नो चिन्तनहरू व्यक्त गर्नुभएको छ। मैले मोटामोटी उहाँको व्यक्तिगत जीवनीको डाटा मैले टिपे अनुसार उहाँको हस्ताक्षरमा मैले प्राप्त गरेको छु। त्यही कुरा तपाईँहरूले टिपोटको रूपमा म अगाडि सार्न खोज्छु। जन्ममिति हो उहाँको 24 साल कार्तिक 28 गते मङ्गलबार, फुलपिङको 3 कल्देरी, जिल्ला सिन्धुपाल्चोक। अनि उहाँको पिताको नाम हो हिरालाल न्यौपाने, माताको नाम अम्बिका न्यौपाने, श्रीमतीको नाम होममाया न्यौपाने। उहाँको श्रीमतीको पनि चर्चा लेखपढ साधन गर्न जानेको, घरायसी काममा व्यस्त, उहाँलाई सघाइदिने होममाया न्यौपानेको चर्चा यस अर्थमा गर्नुपर्छ कि सोल्मु महाकाव्यमा उहाँले भूमिका लेखाउनु भएको छ। भूमिकामा पनि मैले कसरी त्यसरी उहाँप्रति सहानुभूति राखेँ, कसरी उहाँको जुन सिर्जनामा मैले मन पराएँ भन्ने कुरो उहाँको श्रीमती होममाया न्यौपानेले बडो सटिक ढङ्गमा भूमिका लेख्नुभएको छ। मधुसुदाम, रघुनाथ र प्रतिमा राधिका चारजनाको बुबा हुनुहुन्छ। शिक्षा सामान्य लेखपढ गर्न सक्ने मात्र लेख्नुभएको छ, तर उहाँ शिक्षक चाहिँ प्राथमिक स्कुलको शिक्षक हुनुहुन्छ। उहाँले त्यो यहाँ आफ्नो योग्यता नदर्शाएको मात्र हो, उहाँले एमएसम्मै हो अरे भनेर मात्र भन्नुभएको हो। उहाँले चाहिँ त्यो लुकाउनु भएको छ, सामान्य लेखपढ गर्न सक्ने मात्र लेख्नु भएको छ। साहित्य लेखनको प्रेरणा उहाँले भावनात्मक प्रेरणाबाट नै प्राप्त गरेको भनेर उहाँ लेख्नुहुन्छ। प्रथम प्रकाशित उहाँको रचना 43 सालमा 10 वर्षे भित्ते पात्रो भनेर उहाँले 43 देखि 52सम्मको यो टाइगर, म्याक्सिम गोर्की, राहुल साङ्कृत्यायन आदि। मनपर्ने रङ दृश्य अनुसार मन पराउनुहुन्छ। खानामा रुचि आफ्नो कमाइबाट जस्तो आर्जन छ त्यस्तै मन पराउनुहुन्छ। अम्मल चाहिँ सिर्जना गर्ने समयमा खैनी खाने बानी छ, उहाँको खैनी एउटा बानी चाहिँ छ। भविष्यको इच्छामा राष्ट्रमा कुनै एक कृतिमान राख्ने, सामाजिक हितमा काम गरेर जाने। जीवनप्रति उहाँको दृष्टि छ, जन्म र मृत्युको बीच भाग के हो, मलाई लाग्छ कर्म, त्यही हो जीवन भनेर लेख्नुभएको छ। परिभाषामा साहित्यमा उहाँ परिभाषा दिनुहुन्छ, कुनै पनि व्यक्तिको हृदयबाट निस्किने आवाज ध्वनि हो, जसमा सही मार्ग हो साहित्य, जुन कहिले निरर्थक बन्दैन भनेर उहाँले परिभाषामा लेख्नुभएको छ। उहाँले लेख्नुभए अनुसारको यो हस्ताक्षर मैले तपाईँहरूको अगाडि राखिदिएँ। मैले उहाँबारे लेखेको सानो टिपोट जुन पेपरमा गएको छ, उहाँबारे मेरो हेराइ यसरी छ। सिन्धुपाल्चोक जिल्लास्थित अति दुर्गम गाउँ फुलपिङकोटमा बिसौँ 24 साल कार्तिक 28 गते जन्मेका चन्द्रप्रसाद न्यौपाने पेसाको हिसाबले प्राथमिक शिक्षण सेवामा लेख बेसी छहरा पहराको घुम्ती नागबेलीहरूभित्र गुम्सिएका ढुकढुकीहरूको भाकालाई कलात्मक रूपमा साहित्य पस्किरहने साधनारत मेहनती एकजना प्रतिभाको नाम हो चन्द्रप्रसाद न्यौपाने। प्रकृतिले नै कवि हृदय दिए जस्तो लाग्ने न्यौपाने किताबका थेलाहरू बोकेर डाँडाकाँडा घुम्नुहुन्छ। फुलपिङकोटको परिचय लेखेर साहित्यमा पालुवा साँचेर नयाँ घरको खोजीमा भौतारिएर बेचिएकी चेलीको खोजीमा आँखा नच्याएर सगरमाथामाथि चढेर देशकै गौरव बोलेर युद्धको नायिकै जन्माएर आँसुको थोपाका बलिन्द्र धाराले पुछ्न कम्मर कसेर अन्याय विरुद्ध विद्रोही आवाज ओकलेर फुलपिन कोटको परिचय लेखेर व्यथित नियम कानुन र अन्ध्यारो परिवेशको कालै लाग्दो वातावरण देखेर कहाँ छ ईश्वर भन्ने हुङ्कार छोडेर नारीमाथि हुने थिचोमिचो र बेचबिखनको विरोधमा सोलमुका कथाहरू बोकेर जीवन लक्ष्य साँचेर उज्यालोको खोजीमा लाग्दा लाग्दै बाल मजदुरका गाथाहरू मनमा राखेर चन्द्रप्रसाद कवितामा प्रत्याघातका विरुद्ध जुझ्दै केही साहित्यिक व्यक्तित्व कृतित्वको बखान कटेर मनका गुनासाका रूपमा रहेका व्यावहारिक सन्देशलाई जनमानसमा पुर्याएर उज्यालोको खोजीमा निरन्तर लागेर सिमानामा पुग्छन् र गौतम बुद्धको खोजीमा लाग्छन्। अनुष्टुप वार्णिक र लोकछन्दको झ्याउरे लयमा जनताको कथा व्यथा, देशको अवस्था र अवस्थिति, शोषण, अन्याय र अत्याचारको विरोधमा कविता, कथा, उपन्यासमा आफ्नो अभिव्यक्ति पोखिरहने कवि चन्द्रप्रसाद न्यौपानेका ग्रन्थहरू दुखी प्रकाशन, जनमत प्रकाशन र आफ्नै स्वप्रकाशनबाट प्रकाशित छन्। जनताको चेतनाप्रतिको आस्था, पीडाको कथा र व्यथाका मार्मिक पक्षहरू उनका अभिव्यक्तिका सुसेली हुन्। साहित्य लेख्नु मात्र सबै थोक होइन, साहित्यमा देश, समाज, जनताका ढुकढुकी पनि बोल्नुपर्छ भन्ने सिद्धान्तका पक्षपाती कवि न्यौपानेले आफ्ना सम्पूर्ण ग्रन्थहरूमा मानवीय संवेदनालाई कलात्मक शैलीमा प्रस्तुत गर्ने प्रयास गरेका छन्। गाउँले वातावरणमा नै हुर्केको सिधा, अति नै सिधा मन भएका, चिम्सा आँखा, सोझो आकृति बोकेका, सिर्जनामा नै रमाइरहने र मस्त भइरहने साहित्यकार चन्द्रप्रसाद न्यौपानेका हालै प्रकाशित महाकाव्य सोलमुको आफ्नै विशेषता र कथा छ। आफ्नै श्रीमतीको भूमिका शुभकामनाकै रूपमा अति मार्मिक ढङ्गमा प्रस्तुत भएको उक्त महाकाव्य वार्णिक छन्दमा रचित छ। उनकै भाषामा, उनकै आफ्नो भूमिकामा यसरी कटु सत्य र मार्मिक व्यथा पोख्ने गर्छन् उहाँकी श्रीमती। यही देशको एउटा गाउँमा जन्मिएको उहाँ चन्द्रप्रसाद न्यौपाने, यही देशको एउटा गाउँमा जन्मिएको म गाउँले कवि, ठुल्ठुला पात्र छेउ त्यति सुहाउँदिन पनि होला। गाउँमा जन्मिएर त्यही हुर्किएको मानिस सहर बजारको वातावरणसित त्यति घुलमिल हुन सक्दैन, जान्दैन। ऊ सहर बजारका प्राज्ञिक दृष्टिमा असभ्य ठहरिएला। तिनले यो बुझ्नु, गाउँले कवि कलाकारको पनि आफ्नै महत्त्व छ। म पनि नेपाली नागरिक हुँ। व्यथाले सिंचित यी हरफहरू कवि चन्द्रप्रसादकै मनका संवेदनाहरू हुन्। त्यसैले त श्रीमती होममाया न्यौपाने मायालु संलाप पोख्ने गर्छन्। प्रियतम, न भोक न निन्द्रा, रात रातै चिम्सा आँखा लगाएर तपाईँ कसका लागि लेख्दै हुनुहुन्छ? कवि चन्द्रप्रसाद न्यौपाने यसरी सन्तोष व्यक्त गर्छन्। मन बिसाउने ठाउँ कतै पाइन र आखिर यो खलबलिएको मन सम्हाल्न सोलमु नामक महाकाव्य लेख्न पुगेँ। यहाँ यस देशमा चेलीहरूलाई अंश दिनुपर्छ भनिन्छ, थुप्रै गोष्ठी हल्ला सल्लाह हुन्छ, तर सोलमुहरू चेली भएर बेचिनुपर्छ। राजनीतिका ताथाबाटाहरू चेलीलाई मुक्ति दिने दिवास्वप्न बाँड्छन्, देशमा बेचिनु पर्दा चुपचाप राजनीति गर्छन्। यही दुखेसो नै यस सोलमु महाकाव्यमा कथा भएर व्यक्तिएको छ। 200 पृष्ठको यस महाकाव्यलाई रात साँझ नभनिकन चौतारास्थित मुद्रणालयमा आफैले कम्पोज गरेर, उहाँको एउटा विशेषता आफै कम्पोज गर्नुहुन्छ।
पाँचौँ महाकाव्य डाक्टर साहबले यसको घुम्ती खोली गरिदिनुहुन्छ।
उठ्नु पर्दैन,
बसौँ न, एकदम बसी बिहा भयो हाम्रो।
यसै पनि बाहिरबाट देखिँदो रहेछ, बाहिरबाट देखिँदो रहेछ।
पारदर्शी सिपाही महाकाव्य।
यो मुलुकमा र चन्द्रप्रसाद न्यौपाने नाम भएको एउटा महाकवि रहेछ। उसले 36 वर्षको उमेरमा 24वटा कृति लेख्न भ्याएछ, 1.5 वर्षमा एउटा कृति। यसरी हिसाबले जन्मदेखिकै हिसाब गर्नु हो भने 1.5 वर्षमा एउटा कृति जन्मिने सरदर हिसाबले एउटा लेख्दो रहेछ। र त्यो मान्छे चाहिँ त विलक्षण प्रतिभा मान्छे रहेछ भन्ने कुरा खालि यसै कोठामा मात्रै सीमित नहोस् र नेपाली पढ्न लेख्न जान्ने जति मान्छेहरू संसारभरमा छन्, अब त इन्टरनेटका माध्यमबाट संसारभरमा का नेपाली पाठकहरू कहाँ यो समाचार भोलि बिहानसम्ममा पुग्छ र त्यस कारणले गर्दाखेरि यहाँ सुरु गरिएको एउटा सानो कोठामा 10-12 जना मात्रै थोपिएर गरेको जुन परिचर्चा हो, त्यसले नेपाली पढ्न जान्ने विश्वभरका पाठकहरूलाई यो संसार पुर्याउँछ भन्ने लक्ष्य राखेर जुन प्रकारको परिचर्चा उहाँले गर्नुभएको छ, यसले निकै ठुलो अवश्य दूरगामी र यो त्यो दूरगामी पनि स्थलगत दूरगामी नभएर समयगत दूरगामी पनि प्रभाव यसले पार्न। पल्टाउँदै गएँ, मैले नपत्याउँदो किसिमले उहाँका पन्नाहरू धेरै पल्टाउँदै पल्टाउँदै निकै पढेँ र त्यो चाहिँ के भने उहाँ चाहिँ कस्तो भने नेपाली भाषामा जुन श्लोक लेख्नुहुन्छ ती श्लोकहरूमा सकेसम्म संस्कृत शब्द कम प्रयोग गर्ने र सकेसम्म संस्कृत शब्द कम गर्नु भनेको सकेसम्म बढी भरसक नेपाली शब्द नै प्रयोग गरेर संस्कृत छन्द धेरैजसो संस्कृत छन्दमा लेख्नु र संस्कृत छन्दमा नेपाली शब्दहरूलाई त्यो संस्कृत छन्दहरूका वार्णिक फ्रेमभित्र नेपाली शब्द जडेर सजिलो भाषामा आफूले भन्न खोजेका कुरा पाठकसम्म पुर्याउन सक्ने जुन सिप उहाँभित्र मैले देखेँ, त्यो क्षमता छन्दमै कविता लेख्छु भन्नेहरू धेरैसँग हुँदैन। थपभित्र सेपिराखेको छ भन्ने एउटा के भने सिपाहीकोलाई नै विषय बनाएर चाहिँ के भने कविता लेख्ने गर्व त्यति साह्रो गर्दैनन् हिजो आज मान्छे। तर उहाँले एउटा यस्तो विषय रोज्नुभयो र वास्तवमा यो अहिले नेपालभरिको यति बेलाको जुन ढुकढुकी हो, त्यो ढुकढुकी उहाँको यस महाकाव्यभित्र बोलेको छ। यो भित्र महाकाव्यका लक्षणहरू उहाँले त्यति मास्नु भएको पनि राम्रो विचार छ। तपाईँले राम्रा वैचारिक पक्षमा पनि तपाईँले राम्रो कुरा लेख्नु भएको छ। आफ्ना तपाईँका पनि वाक्य बन्नुभन्दा बढ्ता काव्य बन्ने श्लोकहरू बनाउने भविष्यमा अभ्यास गर्नुहोस् र ती श्लोकमा भएको छन्दमा भएका दोषहरूलाई एकपल्ट दोहोऱ्याएर जोख्नुहोस्। तपाईँ राम्रोसँग छन्द बनाइराख्नु भएको छ, छन्दमा शब्द खेलाउने शक्ति तपाईँको रहेछ, त्यो ज्यादै प्रशंसनीय कुरो।
कविताभन्दा पनि धेरै श्लोक लेखेको जस्तो लाग्यो सरले जुन कुरो भन्नुभयो। र देवकोटाका कविता, लेखनाथका कविता, बालकृष्ण समका कविता पनि मैले अध्ययन गरेँ र त्यसभन्दा पछाडिका करिब 700-800 कविहरूका कविताहरू मैले पढेको छु। सामान्य धेरै पढ्न सकेको छैन, एक श्लोक दुई श्लोक, एक पेज दुई पेज सबै कविताहरू पढ्दाखेरि मलाई लाग्यो ती सबै कवितामा श्लोक र कविता दुई किसिमका पाएँ र कविताभन्दा पनि श्लोक बढी पाएँ र मेरामा पनि त्यस्तै भेटाएँ। र अब म कोसिस गर्छु समालोचकज्यूलाई अर्को आउँदो महाकाव्य कवितै कविताको म दिन एउटा प्रयास गर्छु यो दिशामा।
बधाई छ।
र महाकाव्य भन्नुपर्छ, कुन कस्तोलाई महाकाव्य भन्नुपर्छ भन्ने कुरो मैले त्यति बुझेको रहेनछु, अहिले भर्खर अलिअलि बुझेँ। र महाकाव्य करिब करिब नेपाली भाषामा लेखेको 75-76वटा महाकाव्य मैले आद्यपान्त पढिसके पनि छु। र रामायण महाभारतदेखि लिएर अहिलेसम्म छापेका करिब 75-76वटा महाकाव्य मैले पढिसकेको छु। र ती सबै महाकाव्यको सार रूप एउटा कविता महाकाव्य ल्याउने 12औँ महाकाव्यभित्र एउटा म लेख्छु। यहाँ रामप्रसाद ज्ञावली सरले पनि भन्नुभएको छ तपाईँको एउटा यस्तो सशक्त महाकाव्य आओस् र एउटा महाकाव्य त्यो लेख्छु, तर समय लाग्छ। र मेरो परिचय चाहिँ अब पहिला महाकाव्यको विषयमा भनिसकेपछि म सामान्यतया एउटा गाउँमा एउटा प्रावि विद्यालयमा पढाउँछु र त्यो विद्यालयमा पढाउनुका साथसाथै अतिरिक्त समयमा फुर्सद भएका बेलामा साहित्य सिर्जना गर्ने गर्छु। र साहित्य सिर्जना त्यतिखेर गर्छु जतिखेर मलाई हिँडेर 2 घन्टा उकालो हिँडेर म विद्यालय पुग्छु र बेलुका पनि त्यस्तै 1.5 घन्टा ओह्रालो जाँदा सिधा उकालो र झर्दा सिधा ओह्रालो पर्छ। दिनको करिब 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा हिँड्छु म। त्यो कठिन हुन्छ हिँड्दा, त्यति कठिन हुँदाहुँदै बाटोमा त्यो भावनाहरू आइरहन्छन्। त्यतिखेर कविता लेखौँ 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 जस्तो लाग्छ। कहिलेकाहीँ फुर्सद हुँदैन त्यो लेख्नलाई, त्यो सानो त्यस्तो क्यासेटमा म भर्छु, बोल्दै हिँड्छु छन्दमा। अहिले अनिल सरले पनि कुरो निकाल्नु देवकोटाले यसो भन्ने, तर मैले घमण्ड गरेँ होइन, कहिलेकाहीँ
तपाईँले भन्नुभएको छ सिपाही किन त्यो ऊ चाहिँ किन शोषित हो होइन, ऊ किन महान छ, ऊ किन त्यागी हो, ऊ किन उसको विषयमा महाकाव्य लेख्नुपर्ने विषयमा चाहिँ भन्नुहोस्।
अब
तपाईँको यो महाकाव्य भन्नुभएको छ, त्यही हो यसको मुख्य मर्म, त्यो चाहिँ नछोड्नु।
हजुर छोड्दिनँ। अब सिपाहीकै विषयमा
त्यहाँ मात्रै भन्दाखेरि त सिपाहीभित्र तपाईँको त पितृबिम्ब छ, झन् झन् तपाईँले त भन्नै पर्छ त्यो त।
प्रति मेरो सिपाहीकै विषयमा मैले किन लेखेँ भने म एक दिन विद्यालय जाँदै थिएँ, बाटोमा त्यो सर्च भइरहेको छ, हाम्रो दोहोरो सर्च हुन्छ, एउटा माओवादीले सर्च गर्छ, एउटा सरकारको सिपाहीले, एउटा माओवादीको सिपाही भन्छु म।
ठिक छ, भन्नुहोस्।
सिपाही जसले बन्दुक बोक्छ त्यो नै सिपाही, यो अर्थमा लिएको छु। र अन्य अरू पनि सिपाही हुन्छन्। बाटो हिँड्दै गर्दा आर्मीले मलाई बाटोमा 1 घन्टा 1.5 घन्टा अल्मल्याइथ्यो। दारी अलि लामो लामो थियो, त्यो माओवादी होस् गाउँमा यताउता भनेर के अरे पिट्न पनि खोज्यो। अनि बिचरा के लाग्यो मलाई भने यो वास्तवमा त्यही गाउँमा जन्मेर गएको मान्छे जुन त्यही गाउँको मान्छेलाई हप्की दप्की लाउँछ, उसले किन त्यस्तो हप्की दप्की लायो, उसले किन त्यस्तो गर्यो भन्ने मलाई अलिकति भित्र छाप पर्यो। हुन पनि हो, ऊ कसैको आदेशमा हिँडिराखेको छ र ऊ आफूले आफ्नो लागि र आफ्नो देशका लागि ऊ हिँडेको छैन, मैले निश्चित गरेँ। ऊ कसैको लागि हिँडिराखेको छ र देशको लागि सिपाही हिँडेको होइन भन्ने मलाई पक्का लाग्यो। र उसको कल्पना, त्यही कल्पनाले यो महाकाव्य लेखेँ। एउटा कर्मठ उसले त्यति गर्दैन, यो देशको इज्जत रहेको छ। फेरि शासन गर्नेले शासन गर्न पाएका छन्, यदि सिपाही छैन भने कसैले पनि शासन गर्न सक्दैन, सबै शासक बन्न सक्छन्। र एउटा सिपाही महान हो त्यो किसिममा जसले धेरै मान्छेहरूलाई हँसाएको हुन्छ र ऊ यति घृणित अवस्थामा पनि देखिन्छ, ऊ देशको लागि मर्न पाएको छैन, कुनै व्यक्तिको लागि मरिराखेको छ। मैले यही देखेँ सिपाहीको बारेमा। अनि मलाई वाचन गर्न त्यति मिठो आउँदैन मेरो
त्यहाँका चोट लाग्दा आफूलाई सबभन्दा मन परेका श्लोकहरू निकाल्नुहोस्, पढ्ने त हामी अरूले पनि सघाइदिन्छ,
यो यस्तो सबैभन्दा मनपर्ने श्लोक म कतिखेर के लेखेँ।
अरूले पनि सघाइदिउँला बरु।
अब म
आफूलाई मन परे एक दुईवटा श्लोक निकाल्नुहोस्, अरूले पढ्ने पनि हुन्छ, तपाईँले पढ्नुहोस् पहिले त तपाईँकै हक हो, सघाउनु पर्दा मात्रै अरू।
यसमा मलाई लय चाहिँ त्यति आउँदैन, एक श्लोक वाचन गर्छु र केही श्लोकहरू मेरो छोरालाई वाचन गर्न
हजुर ठिक, एकदम राम्रो, राम्रो,
ए गजब,
प्रतिनिधि।
एकदम परम्परै छोरालाई वाचन गराउने त।
यो छोरा प्रतिस्पर्धा पो हुने भयो।
यो काठमाडौँमा आएको भर्खर नौलो नौलो नि अलि रमाइलो।
मेरो बालाई ल्याएको भए म पनि वाचन गर्थेँ।
सच्चा पुत्र निमित्त काव्य कविको गर्दैछु यो अर्पण, आफ्नो रक्त बगाउँदै मुलुकमा जसले दियो जीवन। अर्काकै हित निम्ति सेवक बनी लड्दै सिमानासित जसले जीवन पूर्ण अर्पण गर्यो उसमा नमस्कार छ। धन्यवाद।
के कामका यी भन सैन्य फौज, एउटा हुन्छ शासक सबतर्फ थिच्छ। चाहिन्न तेरो पद यो सिपाही, यो साम्य धरती सबको छ माई। चल्दैछ हावा शिर शिर मिठो, उही बिसौनी छ उचाइमा त्यो। विशाल डाँडा हरिया पहाड, समीपैमा छन् हिमका कछाड। छन् मस्त खेल्ने यति याक चौरी, क्या शान्त आहा छ जगत हिमाली। छ प्रेम गाडा ममता महान, हिमाल मेरो दिलको छ शान।
हामी जीर्ण विचारले जगतमा उफ्र्यौँ अहङ्कार रे, के हो शासन देश के र जनता बुझ्दै नबुझ्ने मरे। अर्कैको हित निम्ति मर्दछ कठै सच्चा सिपाही जना, के थाहा किन मारिए किन मरे सोच्ने छैन सज्जन। आफ्नी जीवन सङ्गिनीसित छुट्यो, त्याग्यो बुवाको घर, आमाको ममता र बन्धुसितको छोरा र छोरी पर। साथीको ममता सबै पर गरी राजा र मन्त्री भनी सारा जीवन अर्पिएर बिचरा मर्छन् सिपाही बनी। सेना छन् कति जातवाद जति छन् छन् लाल सेना कति, लड्छन् मुक्ति निमित्त जीवन दिई के मुक्ति पाए मरी।
भनेको मानेनन् तब त तिनमा नेल कसियो, भएका विद्रोही अझ तक तिनी पक्ष रणको। बनेका छन् योद्धा मन हृदयका दम्भ पथमा, मरे कयौँ यस्ता समयसितको क्रूर रणमा। जता जो जो डुक्रुन् जगत विजयी मै भनिकन, सबै छाडी जान्छन् जति जति छ सुम्ना गनिकन। गरुन् ठुला ठुला समर यिनले आखिर सबै हार्नै पर्ने यी त मय जगत बाँच्दछ कबै।